नमस्ते साथीहरू, फेरि पनि स्वागत छ। एपीएफ वा सशस्त्र प्रहरी जवानको सिलेबसको बारेमा चर्चा गर्नेछौँ। सशस्त्र प्रहरी जवानमा भिड्नको लागि योग्यता, शारीरिक परीक्षण कसरी हुन्छ, मेडिकल इक्जाम कसरी हुन्छ र लोकसेवाले लिने इक्जाम कस्तो हुन्छ। यदि तपाईहरूले 8, 10, 12 कक्षा मात्र पास हुनुहुन्छ भने यो पोस्टमा भर्न मिल्छ र देश र जनताको सेवा गर्ने अवसर पाउनुहुन्छ। अब आजको सिलेबस सुरु गर्नुभन्दा पहिला च्यानललाई लाइक सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। अब आजको भिडियो सुरु गरौँ। Let's go. सशस्त्र प्रहरी जवानको 6वटा चरणमा परीक्षा पुरा हुँदो रहेछ। पहिलो चरणमा भनेको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, जसको पूर्णाङ्क हुँदैन। द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षा हुन्छ, 100 पूर्णाङ्कको। र तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, त्यसको पूर्णाङ्क हुँदैन। र चौथो चरणमा लिखित परीक्षा हुन्छ, जसको पूर्णाङ्क भनेको 100 र उत्तीर्णाङ्क भनेको 40% हुन्छ। त्यसै गरी पाँचौँ चरणमा विशेष स्वास्थ्य परीक्षण हुन्छ, त्यसको पूर्णाङ्क हुँदैन। र छठौँ चरणमा अन्तर्वार्ता हुन्छ, त्यो चाहिँ 20 पूर्णाङ्कको सोधिन्छ। अब पहिलो चरणमा तिर लागौँ। पहिलो चरणमा प्रारम्भिक शारीरिक परीक्षण छ। पुरुषको हकमा उचाइ 62 इन्च वा सोभन्दा माथि, महिलाको हकमा 60 इन्च वा सोभन्दा माथि हुनुपर्छ। र पुरुषको हकमा तौल 50 केजी वा सोभन्दा माथि, महिलाको हकमा 42 केजी वा सोभन्दा माथि हुनुपर्छ। र छाती नफुलाउँदा कम्तीमा 30 इन्च, फुलाउँदा कम्तीमा 32 इन्च र कम्तीमा 2 इन्च फुलाउनु पर्ने पुरुषको हकमा र महिलाको हकमा पर्दैन। त्यसै गरी ब्यारिङमा अनुत्तीर्ण हुने कारणहरू कुन कुन कारणले फाल्छ भनेर ब्यारिङमा हेर्न सक्नुहुन्छ। साधारण ब्यारिङमा अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औँला ठिक नभएको, गुडा निक लक भएको अथवा रकेट भई फाटिएको, धेरै चेप्टो पैताला भएको, स्पष्ट बोली नभएको, भकभक्के लठ्यौरो, दाँत भरेको, दुईवटा भन्दा बढी दाँत किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा फुलाउन नसक्ने, जिउ कोल्टो परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गिएको, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिम्मो देखिने, अनुहारमा 1 इन्टु 1 सेन्टिमिटर भन्दा ठुलो काटिएको, पोलिएको वा अरू कुनै किसिमको दाग भएको, शरीरमा टेटु मार्क 2.2.2.5 इन्टु 2.5 सेन्टिमिटर भन्दा ठुलो बनाएको, नसा फुल्ने वा भेरिकोज भएको। अब यो भनेको पहिलो चरण पास गरिसकेपछि बल्ल दोस्रो चरणमा जान सक्नुहुन्छ। त्यसै गरी दोस्रोमा हेर्न सक्नुहुन्छ, द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षण हो। पुरुषको लागि 30 मिटर दौडमा 45 सेकेन्डमा पास गर्नुभयो भने 20 अङ्क पाउनुहुन्छ। 48 सेकेन्डमा पास गर्नुभयो भने 15 अङ्क पाउनुहुन्छ। 50 सेकेन्डमा 10 अङ्क पाउनुहुन्छ। त्यसै गरी 2 माइल दौडमा 1 माइल बराबर 1.61 किलोमिटर हुन्छ। त्यसै गरी 2 माइल बराबर कति हुन्छ भने तपाईले गुणन गरेर निकाल्न सक्नुहुन्छ। यो चाहिँ 2 माइलको दौड पूर्णाङ्क भनेको 20 अङ्कको पाउन सक्नुहुन्छ। 14 मिनटमा कुद्नुभयो भने 12-20 मार्क पाउनुहुन्छ र 15 मिनटमा कुद्नुभयो भने 15 अङ्क पाउनुहुन्छ। 16 मिनटमा कुद्नुभयो भने 10 अङ्क पाउनुहुन्छ। र सेटअप 20 पूर्णाङ्कमा सोधिन्छ। पुरुषको हकमा 25 पटक गर्नुभयो भने 20 अङ्क, 20 पटक 15, 15 पटक 10 अङ्क पाउनुहुन्छ। पुसअप 20 पूर्णाङ्कमा सोधिन्छ। 25 पटक गर्नुभयो भने 20, 20 पटक 15, 15 पटक 10 अङ्क पाउनुहुन्छ। र चिनअपको पूर्णाङ्क भनेको 20 पूर्णाङ्क, 10 पटक गर्नुभयो भने 20 पूर्णाङ्क पाउनुहुन्छ। 8 पटक गर्नुभयो भने 15 पटक र 5 पटक गर्नुभयो भने 10 पूर्णाङ्क पाउनुहुन्छ। त्यसै गरी महिलाको लागि पूर्णाङ्क भनेको 100 र महिलाको लागि भनेको 300 मिटर दौडमा 25 अङ्कको सोधिन्छ। 55 सेकेन्डमा पास गर्नुभयो भने 25 मार्क पाउनुहुन्छ। 58 सेकेन्डमा पास गर्नुभयो भने 18.75 पाउनुहुन्छ र 60 सेकेन्डमा पार गर्नुभयो भने 12.5 पाउनुहुन्छ र 18 मिनटमा पास गर्नुभयो भने 25 अङ्क पाउनुहुन्छ। त्यसै गरी 2 माइलको दौडमा पूर्णाङ्क भनेको 25 अङ्क, 18 मिनटमा पास गर्नुभयो भने 25 अङ्क, 15 मिनटमा 18.75 अङ्क पाउनुहुन्छ।
र 20 मिनटमा पास गर्नुभयो भने 12.5 अङ्क पाउनुहुन्छ। त्यसैगरी सेट अप 9 पटक गर्नुभयो भने 25 अङ्क, 7 पटक 18.75 र 12 पटक गर्नुभयो भने 12.5 अङ्क पाउनुहुन्छ। त्यसैगरी पुसअप भने 9 पटक गर्नुभयो भने 25 अङ्क, 7 पटक गर्नुभयो भने 18.75 र 5 पटक गर्नुभयो भने 12.5 अङ्क पाउने व्यवस्था छ। त्यसैगरी दोस्रो चरण पार गरिसकेपछि बल्ल तेस्रो चरणमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण रहेको छ, जेनरल पर्सनालिटी अब्जर्भेसन रहेको छ, दोस्रोमा मेडिकल, तेस्रोमा जेनरल फिजिकल सर्जिकल रहेको छ, चौथोमा डेन्टल रहेको छ दाँत सम्बन्धी, पाँचौँमा चेस्ट एक्सरे रिपोर्ट चाहियो, छठौँमा ENT, सातौँमा I test, आठौँमा BP, नौमा ब्लड र दसौँमा प्रेग्नेन्सी भने महिलाको लागि मात्र हो टेस्ट। अब तृतीय चरण पास गरिसकेपछि बल्ल चौथो चरणमा जानुहुन्छ। चौथो चरणमा लिखित परीक्षा हुनेछ। लिखित परीक्षामा नेपाली भनेको 30 पूर्णाङ्कमा, जुन चाहिँ हेर्न सक्नुहुन्छ व्याकरण 6 अङ्कमा, नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्नुपर्ने 6 अङ्कमा, स्वर्ण वर्ण खाली ठाउँमा 4 अङ्कमा, व्यञ्जन वर्ण खाली ठाउँमा 4 अङ्कमा र निबन्ध लेख्नुपर्ने 5 अङ्कमा र चिठी लेखन 5 अङ्कमा। सबभन्दा बढी भनेको ग्रामरमा रहेको छ 6 अङ्क। त्यसै गरी अङ्ग्रेजीतिर लागौँ। अङ्ग्रेजी भनेको 20 पूर्णाङ्कमा सोधिन्छ, जुन चाहिँ ग्रामर 6 अङ्कमा, सिम्पल सेन्टेन्स ट्रान्सलेट गर्नुपर्ने हुन्छ 6 अङ्कमा, अङ्ग्रेजी अक्षर खाली ठाउँ भर्नको लागि 4 अङ्कमा र अङ्ग्रेजी अक्षरबाट ठुलो अक्षर र सानो अक्षरबाट सानो अक्षर लेख्नेलाई 4 अङ्कमा सोधिन्छ। त्यसै गरी अब गणिततिर लागौँ। गणितमा चाहिँ 20 पूर्णाङ्कमा सोधिन्छ। साधारण जोड 3 मार्कको, साधारण घटाउ 3 मार्कको, साधारण भाग 3 मार्कको र अक्षरलाई अङ्कमा लेख्ने 3 अङ्कको र अक्षरलाई अङ्कमा लेख्ने 3 अङ्कको र अक्षर अङ्क खाली ठाउँ भर्ने 2 अङ्कमा सोधिन्छ। अब त्यसै गरी सेवा सम्बन्धी, सेवामा भनेको सशस्त्र प्रहरी बल नेपालको सामान्य परिचय सोधिन्छ, जुन चाहिँ 30 मार्कको सोधिन्छ, 15वटा सोध्छ, 15 इन्टु 2 2 को हुन्छ, जम्मा गरेर 30 मार्क हुन्छ। पहिलोमा भनेको नेपालको सामान्य परिचय सम्बन्धित मन्त्रालय, प्रधान कार्यालय र पद र दर्जानिक चिन्हबाट सोधिन्छ। सशस्त्र प्रहरी ऐन 2018 अन्तर्गत सोधिन्छ र सशस्त्र प्रहरी नियमावली 2072 अन्तर्गत सोध्ने गरिन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब पाँचौं चरणतिर पास गरिसकेपछि बल्ल पाँचौं चरणमा प्रवेश गर्न सक्नुहुन्छ। विशेष स्वास्थ्य परीक्षणमा। विशेष स्वास्थ्य परीक्षणमा HIV, hepatitis B र ड्रग एक्ट यो तिनटै कुरा चेक गरिन्छ पाँचौं चरणमा। र छठौं चरणमा अन्तर्वार्ता हुनेछ। अन्तर्वार्ता परीक्षा सशस्त्र प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त चौथो संशोधन सहित 2064 को दफा 38 अनुसार सञ्चालन गर्नेछ। र अब कस्तो अनुसारको कुन अनुसारको मोडल सेट आउँछ भनेर तपाईहरुले त्यो पनि हेर्न सक्नुहुन्छ। तल दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। सशस्त्र प्रहरीमा यस्तो अनुसारको मोडल सेट सोध्ने गरिन्छ। पहिलोमा नेपाली, नेपालीमा यस्तो हुन्छ र अङ्ग्रेजी, गणित अनि लास्टमा सेवा सम्बन्धी सोध्ने गरिन्छ। यस सम्बन्धी भिडियो चाहियो भने तपाईहरुले कमेन्टमा गएर कमेन्ट गर्नु होला र अर्को कुनै प्रतिक्रिया भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद है।